नेत्रविक्रम चन्द विप्लब नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले वैशाख 5 गते नेपाल बन्दको आह्वान गरेको छ। सोमबार पार्टीका महासचिव विप्लवले एक विज्ञप्ति जारी गर्दै नेपाल बन्द सहितका सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेका हुन्। महासचिव विप्लवले जारी गरेको प्रेस विज्ञप्तिको सुरुमै प्रधानमन्त्री ओलीलाई नेपाली जनक्रान्ति र राष्ट्रिय राजनीतिमा एउटा मजाकको प्रतिनिधि भनिएर उल्लेख गरिएको छ। ओली र पीके दाहालले नेतृत्व गरेको कथित नेकपाको ओली सरकारले नेपाली स्वाभिमानी एवं श्रमजीवी जनताको प्रतिनिधि नेपाल कम्युनिस्ट पार्टी र यसका राजनैतिक एवं जनसेवाका कार्यक्रममाथि गत फागुन 28 गते राति अंकुश लगाउने काम भएको विज्ञप्तिमा जनाएको छ। विज्ञप्तिमा भनिएको छ, ओली सरकारले फरक मान जारी गर्यो कि 35 दिन हद म्यादभित्र आत्मसमर्पण गर, नत्र 77 वटै जिल्लामा 4 वटै सुरक्षा निकायको परिचालनमा अपरेसन चलाएर नियन्त्रण गरिनेछ। त्यसमा निम्ति सुरक्षा निकायलाई नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्तालाई गोली हान्ने आदेश समेत दिइसकेको छ, जसको परिणाम कपिलवस्तु शिवपुर निवासी दुर्गा बहादुर रोकाको राति 3 बजे घर घेरा हाली घरबाट लखेटेर गिरफ्तार गरेपछि चन्द्रचोटा इलाका प्रहरी कार्यालयको शौचालयमा लगेर पछाडिबाट गोली हानी घाइते बनाइयो। त्यसमा पीके दाहाल पनि सती गएका छन्। यो गिरोह दलाल पुँजीपति वर्गको स्वार्थ र साम्राज्यवादी मालिकको सेवाका निम्ति विगतको जनयुद्ध र जनआन्दोलनका उपलब्धिहरूलाई निमिट्यान्न पार्ने राष्ट्रघात, जनघात, भ्रष्टाचार, कमिसन, मानव बेचबिखन, हत्या, आतंक, बलात्कारलाई लोकतान्त्रिक गणतन्त्र र संविधान कार्यान्वयनको जामा पहिराउने दृष्टान्त गरिराखेको छ। विज्ञप्तिमा भनिएको छ, ओली सरकारको प्रतिनिधित्वलाई महासचिव विप्लवले नेपाल कम्युनिस्ट पार्टी र नेपाली जनताका क्रान्तिकारी कार्यक्रम एवं क्रियाकलापका विरुद्धमा पागलपूर्ण राजनीतिक बकवास, फाँसीवादी, फौजी दमन र अफवाहपूर्ण प्रचारबाजी भनेका छन्। कार्यक्रमहरूमा चैत्र 26 गतेदेखि 29 गतेसम्म प्रतिबन्ध विरुद्ध पर्चा वितरण र भण्डाफोर, वैशाख 2 गते कोणसम्म, वैशाख 3 गते अन्तर्क्रिया, वैशाख 4 गते मसाल जुलुस, वैशाख 5 गते नेपाल बन्द र वैशाख 6 गतेबाट केपी ओली सहभागी हुने देशका विभिन्न भागमा कार्यक्रमहरूमा बन्दको आयोजना गरी सामाजिक दलालहरूलाई प्रतिबन्ध गर्ने घोषणा गरेको छ।